यसपालिको पिकनिक कस्तो भयो? अर्कोचोटि आउने कि नआउने त? Let's go guys, यति रमाइलो गरेर म पनि आएको थिएँ। त्यही भएर सबैजना मेरो दिदी बहिनी आमा मा सबै जे जे हुनुहुन्छ सबैजनालाई welcome गर्दै अहिले म बिक्री हुन चाहन्छु। Welcome. So hello guys, नमस्ते सबैजनालाई। आज चाहिँ म घ्याङस्वारा घुम्न जाँदैछु पिकनिकको लागि। मेरो गाउँबाट आउनुभएको सबै यही नै कन्टेन्ट हो क्या खासमा।
जाउँ जाउँ जाउँ।
ल सबैजना अब हामी हिँड्दैछौँ, let's see, हेर्दै जानु होला।
हामी चाहिँ
हाम्रो यात्रा खत्रै हुनेछ आज। ओट हालिरहेको छ त अहिले यार, कारलाई ओट हाल्नु पर्दैन त यार। कारलाई ओट हालिरहेको हुँदा फेरि घर हामी। अब
घरमा आउनु पऱ्यो नि त पछाडि।
हाम्रो यात्रा सुरु हुन्छ यहाँबाट। अहिले चाहिँ हामी पिसा फेर्न यहाँ रोकेको थियौँ। केटाहरू सबैले पिसा फेरे होइन? वाट्सअप गाइज, बाह्र Let's go.
Let's go.
अब
ए यो नखाने
ल अब दाइले चलाउनुहुन्छ गाडी
लागेछ त्यो त।
लाग्छ अरे। अबको हाम्रो यात्रा बागमारातर्फ हुँदैछ गाइज। म चाहिँ यो बाटो हिँडेको नयाँ भयो, पहिलोचोटि आएको म पनि। दाइ तपाईँ आइसक्नु भएको थियो?
के अरे
बढी लाग्यो ल फेरि
दाजु तपाईँ पहिल्यै आउनुभएको थियो यो बाटो?
यो बाटो आयो कि न? म एकचोटि तिनचोटि भयो यो बाटो।
झर्ना देख्न सक्नुहुन्छ माथि, बर्खा नभए पनि झर्ना चाहिँ खत्रै छ है।
के
दुइटा मात्रै मलाई चाहिँ
मेरो के हो र?
होइन यो
ए यो पनि मलाई
यो फेरि सुन आइरहेको त चाँदी।
चाँदी चाँदी।
चाँदी हो यो।
So let's see, तपाईँहरूले भ्युज पनि देखिरहनु भएको छ। मैले भ्युज देखाउने कोसिस गरिरहेको छु है। त्यस्तो खतरा इन्टरनेसनल भ्लगर त होइन म, तैपनि आफ्नो क्यामेरा आफ्नो मोबाइल छ भने चाहिँ मैले गर्ने गरेको छु।
ओ बाँदर
Monkey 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 guys, monkey monkey.
यहाँ ल्याएर दिनु पऱ्यो नि त बियर।
म चाहिँ योबाट पहिलोचोटि हिँडेको, तर मलाई खत्रै लागिरहेछ बाटो।
त्यो मन्दिर चाहिँ के गरेर राख रमेश, गाडी चलाइरह
खै त त्यतिकै छ अहिले।
अनि इबी लिने भने त
खोइ त्यो के हो थाहा छैन। कहिले स्कर्पियो, कहिले सुमो, कहिले ट्याक्सी।
ए अरूको चलाइरह।
चलाएन किन्नेमा चाहिँ आफैले किन्ने होइन, अब यही किने।
सो हाम्रो यात्रा बागमारातर्फ रहेको छ। आज फेरि
त्यही भन्नु नि फिक्स भयो होइन।
अनि तिमीहरू गाडी छोडेकै हो।
पिकनिक थियो, त्यही भएर म पनि अब इन्भल्भ भइरहेको छु यसमा।
के भएर मङ्सिरको 15 गते
हेर्दै कस्तो हुन्छ, let's see guys. तपाईँहरू सबैलाई मैले, मेरो दाजुभाइहरू हुनुहुन्छ, हामी टोटल 5जना छौँ। बाटो देख्न सक्नुहुन्छ, बाटो अलिकति अफरोड पनि छ।
एउटा ड्राइभर चाहिन्थ्यो दाइ, यो सही मान्छे।
किन के
ड्राइभर चाहियो तिमीलाई?
सही मान्छे घरमै बस्ने चाहियो,
त्यो घरमै बस्ने
कस्तो खाले ड्राइभर रमेश?
योसँग हुन्छ है ड्राइभर।
मसँग हिँड्ने मान्छे चाहियो, रेकर्ड पनि भएको, काम मजासँग गर्ने, उता गयो बेला उता, नभए बेला फर्ममा काम गर्ने मान्छे।
अन्त फेरि त्यो ए सो हल्का अफरोड हल्का अनरोड खत्रै भइरहेछ। बस let's see, देख्न सक्नुहुन्छ तपाईँहरूले बाटो। अब सबै ठाउँमा विकास भयो त म भन्दिनँ, भएको ठाउँमा भएको छ, नभएको ठाउँमा त पहिरो आएको छ, दुनियाँ दिमाग छ, सबै चिज त गर्न सकिँदैन नि त। नेता भयो भन्दामा सबै चिज चाहिँ पुऱ्याउनु कसैले पनि सक्दैन, जति छ त्यसमै खुसी हुने हो। के के हो गाइज? अच्छा
हो गाइस, वाट्सअप
गफ हाल्नु नि यार, के हो गीत कसले गाउने हो?
भइरह। रमेश दाई,
गीत कसले गाउने मैले भन्नु है सिधा है, गीत चाहिँ कसले गाउनु
ओहो बाँदरले
रमेशले
ल सुरु हाल्नु त। यस्तो टुक्का होस् कि जुन चिज उडोस् के।
भाइरल हुने भयो, प्रदीपले गाउँछ, आएको भ्यू पनि घटाउँछ भयो, म गाउँदैन।
यो त भयो, यो त होइन, यो त होइन। सो
तै छौ बेसना।
अब हामी खत्रै भ्युज हेर्दै हामी आफ्नो गन्तव्य स्थानतर्फ आइपुगेको त छैनौँ, आउँदैछौँ जाँदैछौँ। अब के हुन्छ let's see guys, हेर्दै जानु होला भिडियो। अलिकति भिडियो वेटिङ गर्नको लागि पनि मैले त्यही अनुसार भिडियो खिचिदिइरहेको छु। दाजुभाइहरू चुपचाप भइरहेछ। अघि मैले के भनेको थिएँ, म अघि त्यहाँ भिडियो खिच्नुभन्दा अगाडि चाहिँ मैले के भनेको थिएँ भने अब किन कुनै कन्टेन्ट निकालेर गफ गर भनेको थिएँ, अलिक चुपचाप छ, किनकि क्यामेरा अगाडि सब लाज मान्छ मेरो दाजुभाइहरू, हो कि होइन? ल बोलौँ त अब किन
क्यामेरै यस्तो
अनि यस्तो हो नि त, यस्तो यस्तो हो कि यो
कुन भाका?
राधा बिहारीको गान यार पहिला।
बस त्यो पनि खतरा हुन्छ।
ए हुक्काले भन्छ यो घुटु घुटु मेरो राधा पियारीको, चिलिमले भन्छ, चिलिमले भन्छ राम, हामीले भनेको मान्दछौ पनि मेरो राधा पियारीको, तीर्थ घुम्न
सबजनाले स्वर थप है।
पियारीको भला दिन दिन जो पनि यसै ढल्की गयो राधा।
राधा पियारीको भला दिन दिनै जोबारी यसै ढल्की गयो, राधा पियारीको भला दिन दिनै जोबारी यसै ढल्की गयो।
यो चाहिँ सुरुवात हो गाइस,
ए एक दामको मेथी दुई दामको जिरा मेरो राधा पियारीको, ए तिन दामको सुपारी, तिन दामको सुपारी, हेर न राजै फकाउँछ मलाई मेरो राधा पियारीको।
होइन होला?
ए देवीलाई पुकारी, देवीलाई पुकारी राधा पियारीको भला दिन दिनै जोबारी यसै ढल्की गयो, राधा पियारीको भला दिन दिनै जोबारी यसै ढल्की गयो। अरे राधे राधे
नारायण
राधे राधे। सो हाम्रो यात्रा चाहिँ रमाइलो गर्दै हामी घुमिरहेका छौँ।
ए घुम्नलाई जान मनमा लाग्यो मेरो राधा पियारीको, ए पोखरा पैदाम ताल, ए पोखरा पैदाम ताल।
त्यसपछि त्यसपछि खोइ त
ए टिकटक हो यो
के हो, त्यसपछि के हो त?
ए भयो
टुक्रा टुक्रा भने भएन।
ल मिलेन मिलेन।
होइन, टुक्रा टुक्रा होइन, गीत बिर्सियो, बिर्सिन नि पाइन्छ नि त।
कहिले काहीँ पाइन्छ।
सो यहाँ चाहिँ हाम्रो लेडिजले चाहिँ पुरा बन्चरो हानेर दाउरा काटिरहेको छ गाइस, हेर्न सक्नुहुन्छ। स्लो ड्राइभ है दाइ, स्कुल छ क्या अगाडि?
मेरो राधा पियारी
हो त्यही त, स्लो ड्राइभ।
ए राधा पियारी, ए घुम्नलाई जान मनमा लाग्यो।
अलि अलि खुल्यो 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 खुल्यो।
एकछिन एकछिन यहाँ सम्झिँदैछु
उसलाई पेट्रोल पुगेन, मलाई थाहा भइसक्यो।
ए राधा पियारी
दुइटै हानिसक्यो पेट्रोल,
पेट्रोल अघि 2000 रुपियाँ गाडीमा हालेर
पोखरा
अनि एउटा त मैले हुर्याइदिएँ, अनि मैले त त्यो मलाई चाहिँ खासमा त्यो ह्याङ
एउटा फाले त्यही हो।
ए घुम्नलाई जान मनमा लाग्थ्यो मेरो राधा पियारीको पोखरा मैदान ताल, ए छिनेर जाला रेशमको धागो मेरो राधा पियारीको, छुट्दैन माया जाल राधा पियारीको, भला दिन दिन जोबन यसै ढल्की गयो राधा पियारीको, भला दिन दिन जोबन यसै ढल्की गयो राधा पियारीको।
उतार्नु थियो कि। यो चाहिँ अहिले गयो गाई। राधा अड्क्यो अड्क्यो अड्क्यो।
भन्दा ताली
ताली बढी भयो
सो गाइस, तपाईँहरूलाई मैले यति सुन्दर दृश्यहरू देखाइरहेको छु, आम्मा कसम।
होइन, भिडियो बनिरहेको
यो भिडियो जसले हेर्छ नि राम्रोसँग हेरिदिनु होला। मन्दिरहरूदेखि लिएर मैले हरेक चिजहरू तपाईँलाई खास यस्ता देखाइरहेको छु है।
कुन देवता मन्दिर
हाम्रो दिदीहरू हुनुहुन्छ। हेलो दिजु, हाई गरिदिनु। Okay, let's go.
ए खोलीको किनारा मैले माया सानो गरेकै थिएन र, ए
उकालीमा पनि
My God, यो चाहिँ हो कि फेरि?
मोटर चल्दो रहेछ,
ढ्याङट्याङ
उकालीमा पनि हजुर मोटर जाँदो रहेछ,
पनि हजुर मोटर चल्दो रहेछ,
ढ्याङट्याङ।
ड्राइभर दाइलाई साला माया सारा जाँदा
है ड्राइभर दाइलाई रेलैमा, है ड्राइभर दाइलाई साला माया सराला जाँदो रेलैमा, ए इन्द्र कमल फुलको हजुर गोटै मरी गयो, ए इन्द्र कमल फुलको हजुर
चल्नै छाड्यो।
गीत
गोटै मरी गयो, है चल्लै छाड्यो बासना माया सरल जाउँ रेलैमा, है चल्लै
बासना
यहाँ बाटो
छाड्यो बासना माया सरल है चल्लै छाड्यो बासना माया सरल जाउँ रेलैमा।
सो गाइज, नेपाल यत्तिकै सुन्दर भनेको होइन क्या, कुनै कुनै ठाउँमा यस्तो सुन्दर देखिन्छ नि, आम्मा कसम क्या। बिर्सेर पनि आफ्नो क्यामेराले मैले अगाडितिर सोच्छु, हेर्नु त यति यस्तो रमाइलो ठाउँ छ, रमणीय स्थल।
यहाँतिर चाहिँ रमाइलो है।
के ठाउँ हो माने
माने 3 किलो भनेको थियो, अनि मैले बोर्ड चाहिँ हेर्न बिर्सेँ, क्यामेरा समाएपछि मैले बोर्ड हेर्न बिर्सिन्छु, त्यही भएर गाइज है। ठाउँको नाम जे भए पनि मैले भिडियोमा कैद गरिसकेको छु, तर खत्रै थियो
सानो माने
सानो माने
है सानो माने
स्मल माने
बाटो। फेरि आमा नुवाकोटमा जति ट्र्याक खुलेको त दाइ कहीँ पनि छैन होला सायद, त्यो चाहिँ लाग्छ कि मलाई। विकास त भएको छ, नभएको होइन।
यहाँ यो बाटो बनेको थिएन हामी।
ल हेर्नु न फेरि उता कालोपत्रे, उता कालोपत्रे छ हेर्नु गाइस।
प्लाट ढलान गरेर
तपाईँ टेन्सन हुन्छ। यस्तो सुन्दर दृश्य हेर्नको लागि तपाईँले like, comment, share and subscribe गर्न पर्नुहुनेछ गाइज।
गलत भइगयो नि।
Let's go. आमामा के यस्तो अब त हेर्दै कसम यार, हेर्दै खत्रै देखिने कि। ल
क्या मजा है, कहाँ पानी चाहिँ कहाँबाट लाग्छ?
ल ल। सो गाइज किन बन्द भइरहेछ मुख केटाहरू? मुख बोलाउ न है। हेर ट्र्याक त भनिहालेँ, यति ट्र्याक खुलेको छ कि।
हे त्यसै होइन मैले मन परा पिकनिक जाँदैछौ हामी ग्याङसरा खोलीको किनारा मैले माया सानो गरेकै थिएन र।
ग्याङसरा खोलीको किनारा
त्यसै होइन मैले मन परा पिकनिक जाँदैछौ हामी ग्याङसरा खोलीको किनारा मैले माया सानो गरेकै
थिएन।
खोलीको किनारा मैले माया सानो गरेकै थिएन र।
सो गाइज हामी चाहिँ यति रमाइलो गर्दा गर्दै हाम्रो गन्तव्य स्थान आइपुग्न लाग्यो होला सायद। कति दिनमा बाँकी छ अब?
अब होला 5-7 किलोमिटर।
सो हेर्दै जानु होला। मैले तपाईँहरूलाई भिडियो चाहिँ एकदम फुल्ली भिडियो गरिदिएको छु।
ए धेरै पछि त्यसै तिमीले नमान पिकनिक खोलेको किनारा मैले माया सानो गरेकै थिइनँ र। धेरै पछि जाँदैछौ पिकनिक तिमीले नमान दिनिक खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र।
दाइ के हो यो? चिया बगान हो?
क्या मजा फुल्ला
चिया बगान हो यो? ए रोक्नु दाइ एकछिन, फोटो खिचौँ यार,
अहिले
त्यो खेसरीको बोर्ड हो त्यो, कहाँ चिया
राम्रो ठाउँमा त खिचौँ न।
त्यसरी हो
यार तपाईँले यार हिजो छोडे।
आफ्नो
सो देखिरहनु भएको छ तपाईँले, मैले जुन भिडियो गरिरहेको छु एकदम क्लियर गरिरहेको छु तपाईँहरूको अगाडि। यो चाहिँ म नयाँ बाटो आएको छु। अब यो बाटोको नाम पनि मलाई थाहा छैन खासमा चाहिँ। हामी जान लागेको चाहिँ घ्याङसरा भन्ने ठाउँ हो। हेर्दै जानु होला भिडियो।
मानेबाट सानो जाने हुँदै घ्यान्छ।
Let's see guys, देख्न गाउँको घर कस्तो हुन्छ है। काठमाडौँमा बसेर अर्का घरमा बन्ने के थाहा हुन्छ
खोले गाउँको सानो एउटा घर।
ए आज हाम्रो हुनी नै जात्रा हो, जम्मा जम्मी 5 जना मात्र हो।
गाइज।
खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ।
1 2 3 4 अनि म छु है एकजना पार्टनर।
ए आज हामी हुनी जम्मी 5 जना मात्र हो। खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र। खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र।
होइन कसम यो बाटो चाहिँ मलाई खत्रै लाग्यो, यस्तो खतरा बाटो हेर्नु त कसम के।
यो बनाएको थिएन भने अहिले पछि पिच गरे होला। हामी म दुई फेरि आउँदा पिचै गरेको थिएन।
अब घ्याङसरा जाने बाटो चाहिँ हिरो छ गाइज, अब मलाई पनि थाहा थिएन।
अघि त्यो उकालोको त्यो ढलान थियो नि, त्यो त बन्द भएर हामी बल्ल बल्ल बाइक छिराएको।
क्लियर भिडियो मैले तपाईँहरूको अगाडि प्रस्तुत गर्नेछु। मन पऱ्यो भने like, comment, share and subscribe गर्न सक्नुहुनेछ। मन परेन भने तपाईँले डिसलाइक पनि गर्न सक्नुहुन्छ है त गाइज। यही भन्न चाहन्छु मैले।
उताबाट आउने बाटो त्यही पारिपट्टि रोड
That's it. कुनै ठाउँमा कालो खतरा देखिन्छ।
त्यहाँबाट अब सिन्धुपाल्चोक जाने बाटो हो नि त त्यो।
चरेबाट आएको बाटो त्यही
ऊ अब ऊ त्यहाँ परको म तपाईँहरूलाई यहाँ परको खेत देखाउँछु है गाइज।
त्यो मध्य पहाडी लोकमार्ग,
हेर्नु है कस्तो मिलेको छ क्या,
त्यो मध्य पहाडी लोकमार्ग जाने बाटो त्यो।
हेर्नु त यस्तो दामी छ नि आम्मा।
हेर्ने यहाँ कस्तो
बिर्सेर होइन कता यतैतिर होइन,
दामी
स्वर्ग जान कहीँ जानु पर्दैन के, कस्तो नेपालमै स्वर्ग छ।
यो
तर
उता उता
उता पर
होइन त तैँले त उकालो उकालो छैन भने
देखिरहेको छु मैले। Let's see guys,
उकालो छ त अनि उकालो छैन भने अब अझ बढी उकालो उता छ।
अहिले जाने।
अब जाने चाहिँ
मान्छे यो बाटो लामो भयो कि त हाम्रो लागि,
यो छोटो बाटो हो नि उता।
अझै छोटो।
छोटो हो।
सर्टकट बाटो हो यो, घ्याङसोरा जाने बाटो।
सबैले अलिअलि काट्दै जाउँ छोटो भयो होइन।
Let's see guys, मैले तपाईँहरूलाई देखाएको थिएँ यो खेत मैले देखाउनु खोजेको थिएँ खासमा। अनि त्यो खेतमा मलाई पनि यस्तै रहर छ, टक्क 10-12 रोपनी खेत होस्, टक्क बिचमा यस्तै घर होस्, स्वर्ग त्यहीँ छ क्या, कहीँ जानु पर्दैन। तर पैसा चाहिँ हुनु पर्दो रहेछ। भिडियो हेर्दाखेरि तपाईँले थाहा पाउनुहुन्छ नि होइन। सो let's see guys, गाउँले हामी, हाम्रो पारै बेग्लै छ, गाउँले हो नि त।
बाख्रा बाख्रालाई त
ए धेरै होइन आएको हो पहिलो नुहाको जहिले नि रमाइलो खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र।
रमाइलो थप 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 लिखु खोला पुल रे guys.
आएको हो पहिलो नुहाको जहिले नि रमाइलो खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र।
So let's see guys, तल खेतहरू देखिरहनु भएको छ नि।
खोलीको किनारा मैले माया सानो गरेकै थिइनँ र।
हामी यता जाने होइन, खरी फर्किने हो।
हो
यो सिन्धुपाल्चोक जाने यही हो।
सो
यहाँबाट अलिक परबाट माथिको रमेशको ठुलाबा घर
यही त हो नि, खोले बाटो।
let's see guys.
उताको त्यहाँ होइन रमेश?
आएको छु, यो बाटो त हिँडेको।
प्रदीप गीत भन न यार, के यस्तो सुनसान भइरहेछ नि त आम्मा कसम यार।
ठिक छ, रमाइलो हेरिरहेको छु भाइ।
प्रचार रहेछ यहाँ।
सो गाइज, मैले तपाईँहरूलाई नुवाकोटको भ्यू चाहिँ खत्रै देखाउने कोसिस गरिरहेको छु। मेरो कोसिस कतिसम्म ठिक छ छैन तपाईँहरूले भिडियो हेरेर कमेन्ट गर्न सक्नुहुनेछ गाइज।
कमेन्ट गर्नु
मेरो दाइ हुनुहुन्छ यहाँ, राम दाई हुनुहुन्छ, त्यसपछि प्रदीप भाइ, रमेश भाइ, अब पछाडि चाहिँ सबै मेरो भाइहरू होइन।
ओके।
हो
हो भाइ,
ल ठोकौ न यार, ठोको ताली यार, के यस्तो।
हो।
ल
ए बोलो रे राधे राधे बोल रे,
राधे राधे
अरे बाप रे, राधे राधे।
राधे राधे बोल रे, राधे राधे।
What's up guys?
अरे मालिक थोड़ा सा गलती हो गया।
गाड़ी पलट गई,
गाडी पलट गयो।
थोड़ा सा नींद लग गई थी, गाड़ी पलट गई। पैसा भेज दो मालिक, पैसा भेज दो मालिक भन्छ अझैमा।
अरे मालिक
थोड़ा सा गाडी पलट गई रे मालिक।
थोड़ा सा गलती हो गई।
So let's see guys,
यो त्यो स्वास्थ्य कार्यालय यहाँ
म देखाइरहेको छु तपाईँहरूलाई एकदम भ्यू चाहिँ खत्रै देखि। गाउँको मान्छे भएर होला आफ्नो सुन्दरता देख्दैन मलाई यस्तो मन मोहक लागेर आउँछ कि घरहरू हेर्न। हाइट छाप्रोले बाँधेको होस् तर आफ्नो घर भनेको दरबार हो क्या। महलमा बस्ने मान्छेलाई थाहा हुँदैन कि छाप्रो के हो थाहा, त्यो त मलाई थाहा छ। फेरि म झोपडीमा बसेँ नि खत्रै रमाइलो गरेर बस्छु। सो स्कुल हो दाइ त्यो,
स्वास्थ्य शिवपुरी गाउँपालिका।
अब गाउँपालिका भवन यो आम्बो, शिवपुरी गाउँपालिकाको भवन है गाइज।
हामी खोले गाउँ आइपुग्यो होइन?
Let's see,
खोले गाउँ त
ठ्याक्कै यही हो खोले गाउँ थाहा छैन, अब त्यही परको होला खोले गाउँ
पटे जस्तो
हेर्दै जानु होला।
हो।
होला है।
होला है। फेरि
त्यो सेरा बजार।
Let's see guys कस्तो भइरहेछ भिडियो हेर्दै जानु होला, किनकि तपाईँहरूलाई भिडियो हेर्दै जाँदाखेरि मनमोहक दृश्यले तानेर अझै हेर्न मन लागोस् क्या। मेरो खासियत चाहिँ खासमा यही नै हो। Let's go. ए हेर्नु न, गाउँ हो यार, दाउरा राखेको छ, अब हरेक चिजहरू छ कि गाउँमा। बस पैसा कमाउनलाई मात्रै सहर छिर्ने मान्छे, नत्र आफ्नो गाउँ जति प्यारो नि कुनै माइका लाला लाग्दैन है, 100% हेर्नु। हिजो साइकल चलाउन नजाने मान्छे आज गाडीमा हिँड्दाखेरि क्या खुसी लागिरहेको छ मलाई है। बाटो हेर्छु भाइ, के बोल्नु नि यार, म मात्रै बोलेर हुन्छ
हिजो साइकल देख्दा खुसी लाग्ने मान्छे आज गाडी चढ्न पाउँदाखेरि अब कति खुसी छ त, अब बयान गरेर साध्य लाग्ने छैन नि अब यहाँ।
होइन? हो क्या दाइ, भन्नु न, किन हाम्रो रियल हो क्या, हामी भनेको फेक, हामीले कुनै कुरा फेक गर्नेवाला छैन हो। हामी हिजो यस्तै गाउँमा यस्तै माटोमा हुर्केको मान्छे हो, हामीलाई आफ्नो माटो लास्टै प्यारो लाग्छ। अहिले म सोचेँ
हिजो बच्चा बेलामा दालमोट चिउरा खानलाई अब कति रहर थियो, कति रमाइलो लाग्थ्यो, कति सङ्घर्ष गरेर त्यो दुई मुठी दालमोट खानु पाउँदा त्यति खुसी लाग्थ्यो भने आज चाहिँ हामी पुलाउको चामल खान जाँदैछौँ गाइजहरू।
कति सङ्घर्ष गर्नु पर्थ्यो।
चामलको पुलाउ भन्न, पुलाउको चामल होइन, चामलको पुलाउ।
कति हाँस्नु, म त हाँस्दा हाँस्दा म
मिलाएर गर्नुपर्छ।
यो अलिकति मिस्टेक भए सबै आफैले बुझ्नुपर्छ।
म त
यो सही जानकारी दियो भने
मलाई उल्टा हाँस उठ्यो, म यो गाडी रोकेर एकछिन हाँसौँ कि हो।
एकछिन अब गाडी रोकेर पिसाब पनि फेर्नु पऱ्यो दाइ, यतातिर फेरौँ न एकचोटि, एकचोटि दाइ, एकचोटि रोक्नु नि
हिसाब त यता
अलिकति माथि डाँडामा फेरि डाँडा अब
यार, कस्तो आम्बो खतरा होइन। दाजुभाइको गफ पनि भइरहेछ, रमाइलो पनि भइरहेछ होइन, भिडियो पनि खतरै बनिरहेछ होइन। म त्यही चाहिँ सोचिरहेको छु खासमा आज हामी रमाइलो गर्न हिँडेको होइन, रमाइलो त अत्याधिक गर्नेछौँ हामी, किनकि हामी रमाइलो भनेपछि काहीँ पनि नछोड्ने मान्छे पऱ्यो नि त। फेरि आज इन्भाइट पनि छैन हामीलाई।
मैले हामी इन्भाइट पनि गर्ने।
ल ल यहाँ भनौँ, इन्भाइट कसले गर्यो?
इन्भाइट
इन्भाइट नभएको चाहिँ ठाउँमा जाँदा पो रमाइलो त, भएको ठाउँमा जाँदा त के रमाइलो त।
त्यही त, के मजा आउँछ।
त्यही भएर हामी इन्भाइट नभएको ठाउँमा सरप्राइज दिनको लागि जाँदैछौँ हामी। त्यसको लागि चाहिँ पुलाउको चामल पनि बोकेर आएको, पछाडिपट्टि टिकी बनाएको।
मलाई चाहिँ मलाई फर्स्टमा अब ए यस्तो कुरा गरौँ न, भातै हामीसँग छ, दाल पाएर के फाइदा भयो होइन?
त्यही त भने
Let's go guys.
पुलाउको चामलै हामीसँग छ होइन।
पुलाउको चामलै बोकेर हामीले ल्याएको गाडीमा यहाँ
सो हिँडिरहनु भएको छ, तर यो ठाउँ मलाई लास्ट समय लागेको कसम, यति खतरा भ्यू त आम्मा कसम मैले देखिरहेको थिएन।
हजुर हजुर दाइ,
सो हेर्दै जानु होला, भिडियो खतरै बन्नेवाला छ।
हजुर हजुर,
आज म खतरै भिडियो बनाउनु भनेको थिएँ म।
म त गाउँतिर छु अहिले त, यतातिर म पर्छु
Let's see, तपाईँले हामी त्यहाँ त धेरै टाढा आइसक्यो त यार, होइन र?
हजुर हजुर।
चौकीबाट त हामी धेरै टाढा आइसक्यो त। ऊ ल फेरि ऊ त्यहाँ है गाइज, म्याउरी मुसलले बाटो काट्यो भन्दैमा हामी गाडी रोक्नेवाला छैन, किनकि त्यसको बाटै त्यही थियो, त्यही भएर काट्यो।
ए बारबनीको जग्गा छ। अब खोइ कति पैसा भन्नु मिलाएको न दाइ।
विद्यालय रहेछ नि त यहाँ। Let's see guys, उसको पनि हिँड्ने ठाउँ हुन्छ, ऊ आफ्नो ठाउँमा हिँड्यो, हामी आफ्नो ठाउँमा हिँड्दैछौँ।
होइन दाइ, अब सधैँ तपाईँको सामान ल्याए।
सो खत्रै रमाइलो रहेछ यहाँ चाहिँ, यति दामी दामी घरहरू देख्नु सक्नुहुन्छ तपाईँहरूले।
अब कति भन्नुभएको छ ल्याइराखेको छैन दाइ। अब तपाईँले हेरेर 1000 माथि त।
मैले तपाईँहरूलाई
उकालो होइन,
घले भन्ज्याङ रे। सो गाइज, अझ हामी घले भन्ज्याङतर्फ लाग्दैछौँ। Let's see, यहाँ राइडरहरू पनि हुनुहुन्छ धेरैजना, जाँदैछौँ हामी। अब एउटा टर्निङ रहेछ गाइज, तपाईँले बोर्ड पनि देख्न सक्नुहुन्छ, खत्रै पारा। आज म यति रमाइलो ठाउँमा आउँछु भन्ने सोचेको थिइनँ खासमा। हुन त जतिखेर मलाई निन्द्रामा त अहिले बिजाउँछ नि आमा कसम, त्यो बेला म राम्रै ठाउँ हिँड्छु जस्तो लाग्छ मलाई चाहिँ गाइज। त्यही भएर
हामीले नराम्रो ठाउँ लाँदै लाँदैन,
निन्द्रामा बिउजेर उठेर हिँडेको मान्छे हो म, कसैले कमजोरी नसोध्दै
बेस्ट हुन्छ।
बेटर होला, बेटर।
के हो त्यही होइन, त्यही होइन, त्यही होला सायद।
ओछ्यानमै फोन आयो होइन त।
Let's go guys.
यो चाहिँ ऊ हामी किस्पाङ जाँदा जस्तो बाटो है यो उकालो लागेको।
त्यो गोडा काटेर त्यो गुली गुली गएको थियो नि त्यसमा।
अब किस्पाङ सिस्पाङ त म गएको छैन त है। बस आजको हाम्रो यात्रा चाहिँ खत्रै रहेको छ गाइज।
के बाइकमा
आज हामी राति आइपुग्यो नि भाइ, कहाँ हो कहाँ हो, मैले कहाँ कहाँ पुगेँ कहाँ कहाँ पुगेँ, बाटो हराएर।
तर मैले अघि के कन्टेन्ट भनेको थिएँ केटाहरू यसो गफसफ गरेँ, एउटा केही विषयमा कुरा निकाल भन्दा कोही बोलिरहेको छैन। मैले भने हाम्रो गाउँमा क्यामेरा तेर्साएपछि कोही मान्छे बोल्दैन, बस म बोल्न खोज्छु, मेरो पनि मुख बन्द गर्ने मान्छेहरू पनि मैले धेरै देखेको छु। सो गाइज, दाउरा ए दाउरा
गाइस पिङ
ping guys, ping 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 guys, ping.
हाँसा आएन अहिले।
तर पिङ खोलिएको छ है, पिङ चाहिँ छ तर खोलिएको छ। तोरी तोरी गाइज तोरी जानुहुन्छ।
तोरीको फुल देखाइदिउँला पछि धेरै
Let's go.
देखाइदियो भन्छ, त्यो देखाइदिनु पऱ्यो ल अहिले यहाँ देखाए बेलामा।
ल लगभग 21 मिनटको भिडियो चाहिँ हाम्रो भइसकेको छ गाइज। अब यसले अलग डिस्टर्ब हान्ने त यो निकाल्नु पर्ने छ, यसो गर्दाखेरि ठ्याक्कै ठ्याक्कै आउँदो रहेछ। सो यहाँ दाउरा लोड भइरहेको छ, कहाँको लागि हो? लिगल होला सायद, इलिगल त होइन होला, तर खत्रै है।
सबै लिगल हो।
आम्मामा के दाइ यस्तो गारघुर नगर्नु है, टायर घुमाउने काम त नगर्नु होला।
ऊ रहेछ नि त।
केही बोल्दैन यार, के हो केटाहरू निन्द्रा
ल गाइजहरू बोलाउनु हो, मैले त्यत्रो बोलिसकेँ यार, सामान त
ल न गाइस हजुर ठिक छ, होइन ठिक छ, रमाइलो ढोको ताली भिर गाइस
पर्दैन निदाइरहेको छ आमा कसम, पर्दैन निदाइ किन निदा? ठोक्यो ताली, ठोको ताली, गीत गाऊ। भिर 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 माथि भिर गोलिया
गोलिया गोलिया
सोधिया
देखो देखो
गोलिया।
ल त सुन्दर रमणीय दृश्य देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्दै जानुहोस्।
राइट कसम।
गाइस दाउरा
होइन दाउरा। Let's go. So guys, होइन कन्टेन्ट चाहिँ खत्रै बनाउने सोचमा थियो मेरो, तर केटाहरूले साथ दिएन।
पारिपट्टिको त्यो आगो लागेको खिच्नु त दाइ।
ल गाइजहरू अगाडि खम्बा।
उहाँ पारी चाहिँ आएको लगाइरहेको छ है। तर गाउँले होइन गाउँ भएर न आमा कसम यति विकसित भएको छ नि नुवाकोटमा।
गाउँले केटा थियो नि के अरे
त्यो मलाई दाइ भन्नु नि यार, केही बोल्नु नि त।
यसलाई सबै साथीलाई थाहा
म त यहाँ ध्यान ध्यान
कहाँ थाहा छ मलाई,
गाइज पोल ढलेछ एउटा, उठाइदिनु हो क्या गएर,
कुकुरले मुत्यो होला क्या त्यहाँ, त्यही भएर ढल्यो।
उठाइदिनु हो क्या गएर,
थप्पड मारुङ्गी साला थप्पड मारुङ्गी।
कहाँ आइपुग्यो हौ?
कहाँ आइपुग्यो यार।
हामी उकालोमा आइपुग्यो।
होइन तलबाट त त्यतैबाट जानुपर्ने होइन र, कहाँ त?
यो हिसाबले त हामी 2 बजी पनि पुग्दैन जस्तो लाग्यो मलाई, धेरै टाढा पो देखाएको छ यार, कहाँ हो कहाँ हो।
रमेश आँखा भने नि पहिला
दाइ एकछिन यता साइड लाउनु, एकछिन साइड लाउनु दाइ,
म त भरे गाउँठाउँ नआउँदा त्यो घ्याउचोलाई थाहा
ऊ त्यहाँ भ्यू आउने ठाउँमा राख्नु पऱ्यो नि।
ठ्याक्कै भ्यू जाने ठाउँ साइड लाउनु त।
गाइस अगाडि डग रहेछ,
ओइ गाइज अगाडि डग ल।
भोटे कुकुर रहेछ यहाँ।
ओए शेर शेर, ए भोटे कुकुर भोटे नै हो यो। राइट खत्रै छ है झन् जे होस्। ए खासमा भोटे कुकुर चाहिँ किन भने?
भोटेगाउँमा पाल्ने भएर भोटे।
ए फेरि भोटेहरू रिसाउला गाई, नरिसाउनु होला।
भोटबाट ल्याएको हो।
त्यहाँ हाम्रो गाउँमा पनि त्यही भन्छ, त्यो अलिकति मुख ठुलो भएपछि भोटे के, त्यही होइन, मुख ठुलो भएपछि भोटे कुकुर सिद्धो। अनि त्यो कान समातेर तान्छ, त्यो उचाल्दाखेरि कराएन भने चाहिँ भोटे कुकुर रे के,
त्यत्तिकै करायो भने भोटेको।
त्यतिकै करायो भने चाहिँ त्यो भोटे कुकुर होइन।
स्याक्छ।
सो देखिसक्नुपर्छ तपाईँले, खतरै भ्युज मैले गरिरहेको छु। आज म घ्याङसरा घुम्न आएको छु मेरो दाजुभाइको साथमा। वाट्सएप गाइज, गाइजहरू केही बोलिरहेको छैन उनीहरूले। अब भने त मैले कन्टेन्ट दिएको थिएँ, अब त्यो कन्टेन्टलाई पनि युज गरेन। गाइज पराल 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 परालकै भारी।
केही नभेटाउने कन्टेन्ट
अरे कन्टेन्ट दिएको, कन्टेन्ट कुरै गर्दैन त नि, के कन्टेन्ट दियो त?
यत्रो हिँड्दा नि एउटा कन्टेन्ट नपाउनु त।
कन्टेन्ट होइन, कन्टेन्ट पाएको तर कन्टेन्ट युज गरेन कि केटाहरूले।
गाडीमा ओट राखेको कुरो गर्दैन है।
के दियो कहाँ के दियो त्यो चाहिँ मैले सुनेन।
गाइजहरू एउटा भाइले चाहिँ है, हामी गाडी चलाउँदै थियौँ, हामी चाहिँ पुरा ओह्रालोमा थियौँ के, ल भाइ गाडीमा ओट हाल भनेर चाहिँ ओट उसले ओह्रालोमा चाहिँ पछाडि गएर ओट हाल्दै थियो कि, किन गाडी अगाडि बढ्छ, किन ओट रोकिँदैन भनेर पछाडिपट्टि पो ओट हालेछ।
पछाडिपट्टि हालेको थियो कि हो?
दाजु नयाँ नसालु नयाँ ड्रेस यार।
Let's go guys.
अनि फेरि अर्को उकालोको कुरो त फेरि उकालो, अनि फेरि बेसकन गाली गरेँ त्यो भाइलाई चाहिँ।
Guys phone गरिरहेको छु।
अनि त्यो भाइलाई किन यसरी ओट त अनि अगाडिपट्टि हाल्नु पऱ्यो नि त, अनि ओह्रालोमा गाडी राख्दा भनेको गाली गर्यो। अनि अलिक पछाडि गइसकेपछि टायर पङ्चर भयो उकालोमा गएपछि, अनि पङ्चर भएपछि ल भाइ ओट हाल त, ल गएर ओट हाल भनेको अगाडिपट्टि लगेर ओट हालिदिरहेको रहेछ त्यो भाइले त माथि।
Let's go guys. हामी यति हामी चाहिँ यस्तै रमाइलो गर्दै हाम्रो यात्रालाई सफल पार्दैछौँ गाइज।
यस्तो पनि भयो साथी गाइस।
तपाईँहरूले भ्युज पनि हेरिरहनु भएको छ।
त्यही पछाडि होला होइन?
अनि मेरो भाइहरूले चाहिँ खतरा खतरा जोक सोक के आउँछ खतरा हान्नु है गाइजहरू। यस्तै गर्दै हामी आफ्नो गन्तव्य स्थानतर्फ आइपुग्ने क्रममा छौँ। भिडियो मैले गरेको तलदेखि आधी घन्टा भिडियो हुन लागिसक्यो, अझ ठाउँ आइपुगिरहेको छैन कि, त्यही सोचिरहेको छु मैले आज।
उयो पछाडिकोमा होला होइन रमेश?
हजुर
पछाडि
उतापट्टि डाँडो होला।
So
डाँडो होला।
खोइ होला माथि त्यो घरमा सोधेर चाहिँ सोधौँ न
let's see guys, what's up.
पुग्ने उहाँ पुग्ने बेला भइसक्यो।
अहिले अर्कै बाटो होइन,
यस्तै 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 र
भले गाउँ त यो त कहाँ हो त अनि?
भर्ले गाउँ त यहीँबाट जाने हो, म अस्ति यही बाटो आएको त
ऊ त्यो पारिपट्टितिर होइन र?
कहाँ हुनु नि यसै उतापट्टि उहाँ
सो गाइस, आज
गाउँ सिलामे
यतापट्टि त कहाँ उहाँ काठमाडौँ त ऊ होइन त ऊ।
साँच्ची पर्यो, आज घाम किन लाग्यो थाहा छ?
दाइ
आज हामी पाँचजना यहाँ घुम्न आएको छ नि त, त्यही भएर घाम नलागेको कि खासमा। यो कहिले यस्तो जुरेको थिएन नि त।
आज लुगा धुन पर्ने भयो।
ए आज लुगा पनि धुन पर्ने आनन्द, घाम पनि लागेको छैन, केही फरक परेन। हामी पाँचजना जहाँ घुम्ने हुन्थ्यो त्यो बेला घाम लागेको थिएन, किन भन्दाखेरि पाँचजना घुम्ने थियो आज, त्यही भएर होला सायद।
घामै भयो हेर्ने।
नल नल गाइस नल नल
ओ कोदो कोदो कोदो। Let's go guys, what's up. खत्रै
रामलाई एउटा कहानी त एउटा कहानी सुन्ने हो त गाइसहरू।
हजुर
ल म
भन।
सुनौ सुनौ,
चाहिँ सुरुमा चाहिँ हामी चाहिँ व्यापारी सिलसिलामा चाहिँ काठमाडौँबाट तरकारी लिएर हामी हाम्रो गाउँ हुँदै भन्ज्याङ हुँदै
गाई चिलाउनेको केटो। ल फेरि सुरु गरौँ त्यहीँबाट।
सुपारी हामी चाहिँ भन्ज्याङ हुँदै माथितिर गइरहेको छौँ, तरकारी बिक्दैन। अनि हाम्रो गुरुजी चाहिँ यति रमाइलो हुनुहुन्छ कि अनि भन्नुहुन्छ कि ए भित्ता, अरे बनमाराको मुन्टा, अरे तितपातीको मुन्टा, के के तरकारी लिन्छ, हामीले तरकारी ल्याएछ रे, अरे ढुङ्गा, अरे यहाँको माटो के चाहिएछ, यही लिएर हाल्नुहोस् रे भनेर।
भोलि यार भोलि
Let's go guys, म त हाँस्दा हाँस्दै मर्न खोजिसकेँ होइन।
त्यसरी चाहिँ व्यापारी
अब हाम्रो यात्रा चाहिँ अझै सकेको छैन, तर हामी यति रमाइलो गरेर हिँडेका छौँ। आमा कसम, लाइफमा गर्ने भनेको चाहिँ इन्जोय नै हो क्या।
केही पुग्दैन है उहाँ।
जिन्दगीमा रमाइलो भन्दा ठुलो कुरो चाहिँ केही लाग्दैन मेरो लागि। ठिक छ, आज मैले रमाइलो गरिरहेको छु।
भाइ बेसार बेसार।
बेसार होइन होला सायद, रुख केलाएर चाहिँ मान्छे के हो यस्तो बेसार होला अर्को होला। ठिक छ गाइज, केही फरक परेन। गाउँ हो, गाउँमा गाउँ होइन, यहाँ त मलाई स्विजरल्यान्ड जस्तो लागिरहेको छ कसम क्या भ्यू हेर्दा त। ल
पहिला हामी स्विजरल्यान्ड जाँदा नि यस्तै देखाएको थिएँ है।
पहिला हामी
स्विजरल्यान्ड कस्तो छ?
के स्विजरल्यान्ड हो र यो क्या स्विजरल्यान्ड भनेको? आमा कसम हेर्दै जाऊँ न है हामी।
हामी स्विजरल्यान्ड जाँदाखेरि नुवाकोटको यो पञ्चगन्डा खोजेको थियौँ हामीले।
Let's go guys, खत्रै रमाइलो भइरहेको छ आज। स्विजरल्यान्ड भन्दा कमै छैन क्या। हामी खासमा स्विजरल्यान्ड जानु खोजेको त बाटो चाहिँ कता हो? यता अब यता हो के स्विजरल्यान्ड भन्दा कम छ त?
हामी चाहिँ नजिक नजिक स्विजरल्यान्डको नजिक नजिक पुगेका छौँ।
हेर्नु न, त्यहाँ मन्दिर रहेछ गाइज। सो हाम्रो यात्रा चाहिँ एकदम रमाइलो, भव्य र सभ्य भइरहेछ।
अविस्मरणीय र रमणीय
अविस्मरणीय यादहरू भनेको नि आमाको खोजेरै भेटिँदैन क्या।
त्यो जुन चिज आफ्नो मोबाइलमा हुन्छ गाइज, देख्न सक्नुहुन्छ।
पारिपट्टिको त्यो डाँडो ट्याक्क खिच्नु त खतरा।
आज घाम लागेको छैन, त्यही भएर हामी पाँचजना दाजुभाइ घुम्न आएको बेला घाम लाग्दैन मैले भनिरहेको थिएँ।
भन्ने गाउँ होइन त, जस्तो लागेको माथि त पारिपट्टि हाम्रो घर
पारीको डाँडो अनि मेरो क्यामेराले भ्याइरहेको छैन, भ्यायो भने खिचौँला। सो
कस्तो उल्टो जस्तो लाग्यो
उल्टो जस्तो लागिरहेको छ
त्यस्तो लाग्यो।
होइन कसम यार, म यति रमाइलो ठाउँमा त घुम्नै आएको थिएन कहिले पनि। आज मेरो फर्स्ट, आज मेरो टुर भनेको फर्स्ट हो
त्यो पारिपट्टिबाट हामी आयो यता यता गएर यता यता आयो।
हामी उल्टो बाटो आएको नि त, उताबाट आयो होइन, अनि यता कता हो कता भइरह।
दाइ यार। 30 मिनट त भिडियो खिचिरहेको छु मैले होइन, अब कति टाइम लाग्छ अझै?
अब 31 32 हुँदै जान्छ नि, बढ्दै जान्छ।
त्यो त जान्छ कि, तर बाटो झन् जति उता गयो त्यति राम्रो आइरहेको छ फेरि। के हो यस्तो?
ठिक छ त, राम्रो बाटो
अब नुवाकोटमा अब के अरे के भन्छ त्यसलाई,
घले भन्ने
भयो घ्याङसोरा
होइन नुवाकोटमा के अरे के विकास भएको छैन भन्ने मान्छेहरूको लागि चाहिँ यो भिडियो है गाइज।
गाडी नचल्ने ठाउँमा नि यति यस्तो व्यवस्थित छ ल।
मैले अब खासमा सोध्छु है अब केटाहरूलाई, केटाहरू बोल्न खोजिरहेछ तर लाज मानिरहेछ रमेश।
लौ लौ यहाँ हाम्रो प्रदीप भण्डारी सरको आउँछ होला पुरै ऊ चाहिँ ओरिजिनल हाँसो।
अनि रमेशलाई सोधेँ,
यदि वर्ल्ड रेकर्ड राख्यो भने पनि हाँसोमा चाहिँ जित्ने मान्छेको हाँसो यहाँ कोही आएन यो उसमा चाहिँ अहिले के भइरहेछ यहाँ?
केटाहरू किन लाज माने रमेश?
ल खोइ लाज मान्नु भएन नि त। ल खोइ ल ल
तिमीहरूले लाज मान्यो भने त कामै भएन भाइ।
दुईटा रमेश छ, कुन चाहिँ रमेश, कुन चाहिँ रमेश।
यस्तो दामी भ्युज हेर्दा रमेशलाई के लागिरहेछ, के लागिरहेछ?
ल। यस्तो बवाल लागिरहेको कि अब कुरै छोडिदिउँ अब त्यो।
उता हेर्नु नि।
अहिले बयान गरेँ साथीलाई
अब यहाँ चाहिँ अब हेर्दाखेरि चाहिँ के अरे रोड चाहिँ अफ रोड छ है गाइज।
गाइस धुलो अगाडि
त्यही पनि हाम्रो दाइले खतरा चलाइरहनु भएको छ।
यो त पहिरो त सधैँभरि आइरहोस्
भनेर।
बाबु, मैले गरेँ होइन, यो
टायरले धुवा फाले होइन, टायरले धुलो फालेको।
धुलो फाल्ने हो।
किनकि त्यहाँ हल्का डिस्टर्ब भयो थियो, टायर घुम्यो धुलो फाल्यो। त्यो पनि मैले देखाइसकेको छु।
कति राम्रो पहिरो
धुलो धुलो पछाडि धुलो।
धुलो त गइसक्यो दाइ, धुलो गइसक्यो। सो ठुलो ठुलो
केराको थुम्बा
बाटो है जम्मा।
देउसी रे। सो देख्न सक्नुहुन्छ। अब मैले वहीँसम्मको भिडियो गर्छु। आज चाहिँ हामी पाँचजना दाजुभाइ आएको छ। दाइ पिसाब फेर्न रोक्नु भने मेरो दाइले मानिरहेको छन्, ठिकै छ।
यहाँ गतिलो ठाउँमा आएर
पिसाब फेर्न नि गतिलो चाहिन्छ दाइ,
अलि भ्यू राम्रो आउने ठाउँमा।
पिसाब फेर्न नि गतिलो त भ्यू त खतरा छ त यहाँ।
गोपाली रामलिङ्ग अधिकारी कहाँ
सो देखिरहेको छौँ अहिले हामी गाडीभित्र छौँ गाइज। म यताहरूलाई फुल्ली भिडियो गरिसकेको छु। बाटो बब्बाल रहेको छ, यता हामी जाँदैछौँ।
हाम्रो रामकिन सर
रामेन सरका गोपालीले भट्याएको माछा काटेर
तिहारमा
तिहारमा नि बच्चा बच्चा बेला 5-7 वर्ष जति गएको थियो।
1 किलोमिटरले लौ है, घले भन्ज्याङ 1 किलोमिटर।
ए
अझै
गाइस अब हामी 1 किलोमिटरमा चाहिँ ठ्याक्क लगाएर घले भन्ज्याङ आइपुग्छौँ। हामी घले भन्ज्याङको एकदम रमणीय दृश्य तपाईँहरूलाई यो क्यामेरामा कैद गरेर
त्यसपछि हामीले अघि ल्याएको चामल जुन छ त्यो पखालेर तरकारी भुटेर पुलाउ बनाउने।
चौलानी फालेर
होइन त, यसो गर्ने आज त्यसलाई भुटन छुट्टै बनाउने, ग्रेभी छुट्टै बनाउने, रोस्ट छुट्टै बनाउने होइन।
चामललाई
त्यही त तरिका तरिकाले खाउन आज के जाँदो रहेछ त। तर बाटो हेर्दा चाहिँ मलाई खत्रै लाग्यो कस्तो।
पुरै उकालो रहेछ यो।
अनि अहिले त हामी यार धेरै टाढा आइसक्यौँ त। 31 मिनटको भिडियो भनेको त यार 31 मिनटमा त ल पर सेकेन्डमा यो गाडी कति उडिरहेछ, एकछिन घडी हेर त केटा हो, पर सेकेन्डमा कति उड्छ यो गाडी? अब त्यो हिसाबले त हामी धेरै टाढा आइसक्यो त।
पर मिनटको कुरा गर्नु अब।
होइन पर सेकेन्डमै कुराहरू नि त यार, सेकेन्ड हुन नि त्यो हरेक त्यो लाग्छ नि त, त्यो अनुसार हिँड्ने हो भने त अब त 30 मिनट 32 मिनट भनेको त आमामा धेरै पो भइसक्यो त।
एभरेज 5 मिनटमा 1 किलोमिटर हिँड्यो।
ल 5 मिनटमा 1 किलोमिटर हिँड्नु भने 30 भनेपछि 6
5 मिनट लाग्दैन 1 किलोमिटरलाई।
लाग्दैन त्यो त,
35को एभरेजमा गरेको नि त, 2 मिनट लाग्दैन।
लाग्दैन त्यो चाहिँ। Let's see guys, गाउँ गाउँ हो यो चाहिँ, तर खत्रै रमाइलो भइरहेछ।
अहिले कति 40 कहिले 30 भयो त।
बस अब यहाँ हाम्रो एकछिन ल कसलाई पानी खानु मन लागेको छ ओर्लेर खानु होला गाइज।
ल गाइजहरू अब हेरौँ है यहाँ के गर्दैछ केटाहरूले, यसो जुम गरेर।
सी गाइज, अब चाहिँ हामी एकछिन हामी अब अलिक धेरै घुम्यो त 30 मिनट त घुमिसक्यो गाइज। 30 मिनटमा तपाईँ यसो पिसाब सिसाब पनि गर्नुपर्ने होला नि त। सो हामी यो कारमा हिँडिरहेको छौँ आज। यो कारमा चाहिँ हामी 5जना छौँ। अनि त्यहाँ फेरि आशिका तामाङ आउनु सक्छ है फेरि। मेरो दाइ चाहिँ यति लेजेन्ड हुनुहुन्छ कि कारमा पनि ओट हाल्नुहुन्छ उहाँले, देख्नुभयो होइन? ल
यहाँ कि अगाडि रमेशले भने जस्तो अगाडि
ल सबैजनालाई welcome. कसले के के गर्नुपर्छ गरौँ केटा हो। अब हामी चाहिँ एकदम रमाइलो ठाउँमा आएको छौँ आज चाहिँ। यसो मन पनि खत्रै हुँदो रहेछ क्या। मलाई त्यही लागेको छ, म खासमा घुमेको थिइनँ नि त, त्यो नघुमेको कारणले नि आज चाहिँ म एकपल्ट दाइले फोन गर्दाखेरि म यहाँ आइरहेको छु। सल्लाहघाट देख्न सक्नुहुन्छ, बाटो खत्रै छ। अनि यो गाडीमा हामी हिँडिरहेछौँ।
पानी नभएको
सबैजना मान्छेहरू यहाँ हुनुहुन्छ, ठिकै छ, केही फरक परेन। बस आफू आफ्नो जिन्दगी आफू जिउने हो, रमाइलोसँग बसेर बस।
होइन, त्यहाँको व्यवस्था मलाई मैले
Let's go guys. फेरि ल सब चिज भइसक्यो।
ल गाइजहरू काम सक्यो अब।
ल हामी गाइजहरू सबैजना आउँदा एकचोटि भिडियो एन्डिङ गरिदिन्छु म।
ओके।
ल यदि तपाईँहरूलाई हामी घुमेको ठाउँ मनपर्छ भने सबैजनाले like, comment, share and subscribe गरिदिनु होला। What's up guys, let's go, let's go. What's up guys, आज चाहिँ म घ्याङसरा घुम्न आएको छु अनि मेरो साथमा 5जना साथीहरू हुनुहुन्छ।
ल गाइजहरू, ल यो खानेकुरो चाहिँ हामीले यतैबाट लिएर आएको छौँ यहाँ।
गाइजहरूलाई कस्तो लागिरहेको छ त? अनि फेरि सुन है, पहिलो कुरो चामल चाहिँ हामीसँग छैन, त्यहाँ के बन्छ पछि कुरा हो, देखाउँदै जानेछु, हेर्दै जानु होला भिडियो।
पछि
म चाहिँ आज ऊ उहाँबाट बोलाइरहेको छ हामीलाई होइन, ओ आ आ भनेर। सो गाइज मैले भनिरहेको छु नि, राम्रो ठाउँमा हिँड्ने हो, आनन्दले हिँड्ने हो, केही फरक परेन। वाट्सएप अरू म केही भन्न सक्दिनँ। बस यो चाहिँ मेरो पहिलोचोटि हो घ्याङसराको। घ्याङसरा म पहिलोचोटि आएको छु गाइज। अब कति रमाइलो छ के छ त्यहाँ चाहिँ तपाईँहरूलाई देखाउँदै जानेछु, तपाईँहरू हेर्दै जानु है त। Let's see what's up. यतातिर खानासाना पुरा बनिरहेको छ होइन,
हामी यहाँ माथि घ्याम्सारा
यतातिर पुरै खाना बनिरहेको छ, यतातिर छुट्टै आफ्नो आफ्नो पार्टी छ, आफ्नो आफ्नो मान्छेहरू सबैजना छ। यहाँ धेरैजना मान्छेहरू आउनु भएको छ। यहाँ छ दाईहरू। ल सबैजना दाजुभाइलाई मेरो तर्फबाट नमस्कार है गाइज, किनकि आज हामी फर्स्टचोटि घ्याङसरा आएको छौँ। सो गाइज म चाहिँ मेरो चाहिँ फर्स्टचोटि हो, अरू त सबैजना आउनुभयो होला। को को कतिचोटि आउनुभयो मलाई थाहा भएन। रमाइलो गर्नको लागि आएको, रमाइलो गर्नुपर्छ। Let's see guys, के छ बाबु तेरो? ठिक छ नि? बस खतरै रमाइलो भइरहेछ।
त्यहाँ भेटौँ होइन।
ल जाउँ अब मजाले, म त भ्लगै बनाउन आएको छु। ठिक छ, चामल हाम्रो आमा तपाईँ पनि आउनु भएको रहेछ त, के यस्तो? ल सो let's see guys, panipuri यता है, पानीपुरी मान्छेलाई भोक लगाएर चाउमिन खाइरहनु भएको छ है गाइज, देख्न सक्नुहुन्छ तपाईँहरूले है। सो let's see, यो चाहिँ घ्याङसरा रहेको छ, मैले देखाइसकेँ तपाईँलाई। हरेक दृश्यहरू चाहिँ एकदम खत्रै छ है, यहाँ चाहिँ बब्बाले आइरहेछ मलाई नि। म नि आएको थिइनँ नि त, त्यही भएर म खासमा पहिला आएको थिइनँ, अहिले आइरहेको छु। हेरौँ यहाँको दृश्य के छ, कस्तो छ। अनि सबैजनालाई हाम्रो जेनजी युवाहरू आएछ यहाँ। ल हेलो गाइजहरू, वाट्सएप कता त नि केटाहरू, भर्खर आइरहेको छु त नि। ल let's see guys, सबैजनालाई अब को पिङ खेल्दैछ, कोही पिङ खेल्दैछ होइन, हरेक आफ्नै छ नि। अनि ल जाउँ।
डाँडोमा है
सो let's go guys, यो तपाईँहरूले देखिसक्नुभएको छ, यस्तो बब्बा दृश्य चाहिँ मैले देखेको थिइनँ अहिलेसम्म, देखाउने कोसिस गरिरहेको छु है त। कस्तो लाग्छ तपाईँहरूलाई, कस्तो लाग्छ त म भन्दै भन्दिनँ, किनकि मैले खत्रै भिडियो चाहिँ बनाएर कोसिस गरिरहेको छु। के लाग्छ कस्तो लाग्छ तपाईँहरूले आफै कमेन्ट गर्न सक्नुहुन्छ है त। Let's see WhatsApp. यो चाहिँ के शालिग चाहिँ कसको? सो हाम्रो चाहिँ यहाँ अरे होला सायद, मादल सादल तन्काउने कार्यक्रम भइरहेको रहेछ, खासै बजेको त छैन तर देखिरहेको छु मैले होइन सबैजनालाई। यो नेपालको झन्डा हो गाइज, तपाईँहरू देख्न सक्नुहुन्छ, मैले भनिरहेको छु। एकदम खतरा ठाउँ छ यहाँ चाहिँ। माथितिर भर्याङ गरेर चाहिँ अब माथि त हामी जान नसकुला, त्यो छुट्टै कुरा हो। मैले भनेको छु धेरैजना मान्छेहरू आउनुभएको छ पिकनिकको लागि भनेर, सबैजना आउनुभएको छ यहाँ घ्याङसरा भन्ने ठाउँमा चाहिँ। So guys let's go. So यहाँ एउटा अब यहाँ पिङ खेलिरहेको छ मान्छे। के छ नि तिम्रो?
ठिक छ।
ल केही बोल्देऊ भ्लगमा, केही बोल्देऊ।
सब्सक्राइब लाइक सबै हानिदिनु होला।
अहिले तिमी चाहिँ कहाँ आएको रे?
म घ्याङसरा आएको घुम्न, पिकनिक आएको, हाम्रो सबैजना
को को आएको, कहाँबाट आएको रे?
समूहबाट।
होस् let's go guys, मैले भनिसकेँ यहाँ धेरैजना नानी बाबुहरू आउनुभएको छ, खतरै रमाइलो भइरहेछ। यिनीहरूलाई खास पिङ मन पर्दो रहेछ नि होइन। ए let's go guys, what's up. This is, यो चाहिँ मेरो छोरी हो फेरि, के होइन हो नि, ए छोरी नै सबैजना है।
हो।
ल पिङ खेलेर रमाइलो गर्दै गर है केटा हो, केटाकेटीहरू। मैले चाहिँ मैले त खासमा यो दृश्य देखाउने कोसिस गर्दैछु गाइस, तपाईँहरूलाई कस्तो लाग्छ? मैले भने त यो घ्याङसरा भन्ने ठाउँ चाहिँ म फर्स्टचोटि आएको, त्यही भएर तपाईँहरूलाई देखाउने कोसिस गरिरहेको छु। एकदम सिनहरू देख्न सक्नुहुन्छ, एकदम बब्बाल सिनहरू रहेको छ नि त होइन। अब यहाँ नाचगान त हरेक ठाउँमा हुन्छ, मलाई भ्लगमा आउट पनि हुनसक्छ, केही फरक परेन। Let's see, हेर्दै जानु होला है त। अब यहाँ के के पाक्दै रहेछ म एकचोटि हेर्न जान्छु त। सबै मैले देखिसकेको छु। अब सबै कुरा मेरो बुवा दर्शन, बुवालाई भेट भइसक्यो, यहाँ आइसक्नु भएको छ। सबैजनालाई म देखाउनेवाला छु। हेलो सबजनालाई नमस्ते मेरो तर्फबाट। यहाँ चाहिँ पाक्दैछ गाइस, अचार बन्दैछ यहाँ, हाम्रो दिदीले बनाउँदै हुनुहुन्छ। अब खतरै चिजहरू बनिरहेछ। दर्शन दादा सबैजनालाई यता पाक्ने चिजहरू पाकिरहेछ। यो चाहिँ बनिरहेको छ गाइस। यहाँनिर के के पाक्दैछ यो? मटर पनिर, मटर पनिर पाक्दैछ गाइस, देखिरहनु भएको छ। अनि यता चनाहरू रेडी भइसकेको छ भने यहाँ सब तरकारीहरू। अब पिकनिक आएपछि के के हुन्छ सबै थाहा छ है गाइस, तपाईँहरूले देखिरहनु भएको छ। अनि मादल खोइ त, मादल चाहिँ आयो, बजाउनु चाहिँ कसले त फेरि?
यहाँ त महिलाको कार्यक्रम
बस let's go guys, हाम्रो धमाका हुनै बाँकी छ। मैले तपाईँहरूलाई जति पनि भिडियोहरू देखाइरहेको छु, सम्झिनु भएको थियो?
सम्झिरहेको थिएँ भने आउँछु किन आयो अहिले आयो यसपालि आउने होला नआउने होला भन्न पाएन त्यो भनिरहेको थिएँ कि रमाइलो भाइ छन्। अनि
ल let's go.
मैले ल्याएँ।
मेरो दिदीले मलाई मन पराउनु भएको छ, सबैजना मान्छे आउनु भएको छ, ठिकै छ। के हजुर मलाई ए चिन्नुहुन्छ अब एकछिनपछि, केही फरक पर्दैन।
कार्यक्रममा भाइ
ल ठिक छ, सबैजनालाई चाहिँ एकदम एकदम welcome गर्न चाहन्छु। मैले भनिसकेको छु तपाईँहरूमा मैले खतरा भिडियो लिएर आएको छु गाइज। Let's see, हेर्दै जानु होला, कस्तो लाग्छ के लाग्छ सबैजनाले भनिदिनु होला। म यही नै भन्न चाहन्छु। धेरैजना मान्छेहरू हुनुहुन्छ यहाँ, कोही पिङ चल्दैछ, हरेक ठाउँमा मान्छेहरू हुनुहुन्छ नि त। त्यही भएर म खतरा ठाउँमा आएको छु, आज बवाल रमाइलो हुनेवाला छ। Let's go guys, हेर्दै जानु होला भिडियो अन्तिमसम्म है त। Let's see. Hello mummy, के छ? वाट्सएप? बस यही हो क्या मेरो। म जहाँ हुन्छु नि आमा कसम सबलाई खत्रै रमाइलो जस्तो लाग्छ मलाई चाहिँ। अब तपाईँहरूलाई के लाग्छ कस्तो लाग्छ त्यो तपाईँहरूको कुरा हो, मैले केही भन्दिनँ अरू त। मैले भन्छु म एकदम खतरा रमाइलो ठाउँमा आएको छु, रमाइलो गर्नेवाला छु, गरी बनिरहेको छु, हेर्दै जानु होला। Let's see guys, what's up? Bus WhatsApp भनेको भाइ भाइ के भाउजू,
ए ठिक छ ल
आजको पिकनिक कस्तो छ?
रमाइलो मिठो मिठो।
मिठो छ? के के थियो? भान्से चाहिँ भयो हैट।
आलु केरो अचार, पनिर तरकारी, खसीको मासु, काउलीको तरकारी अनि सोयाबिनको अचार।
अँ बास ल ओके। सबजना चाहिँ अहिले हामी खानपिनतर्फ लागिरहनु भएको छ गाइस। ल उठाए उठाए, तिमी खाऊ, तिमी खाऊ पहिला। के चाहियो?
ठिक छ, फेरि थाप्न आएको मैले।
फेरि थाप्न आएको? पुगेन? ल ल के थाप्ने हो यता? सो गाइज रमाइलो भइरहेको छ पिकनिक चाहिँ। बुवा उठाउनु त अब धनु, सबैजना खाइरहनु भएको छ। अझ हाम्रो खाजा खाने बेला भएको छ। खाजा हो कि खाना हो यो?
खानै हो।
खाना खाजा एउटै हो है, सबैजना खाना खाजा एउटै हो। ल अब मिलाएर गरौँ। यही हो पिकनिक चाहिँ बवाल रमाइलो भएको छ गाइज, तपाईँहरूले देखिरहनु भएको छ। अब यहाँ अब एकछिनपछि हाम्रो नाचगान बवाल हुनेवाला छ, तपाईँहरूले देखिरहनु भएको छ है। सबैजना हुनुहुन्छ यहाँ, एकदम बवाल रमाइलो भइरहेछ आजको। छुट्टै छुट्टै कोही यता कोही उता होइन सबै। दिदी कस्तो खाना कसले बनायो?
हामी सबैले बना, तर अचार त बाउसँग अलिक पकाउने त, सबै मिले, सबै मिलेर पकायो।
अँ सबै मिले जे होस् खाने ठिक छ नि, सबै ठिक छ होइन?
ठिक छ।
बस अङ्कलले त सकिसक्नु भएछ होइन, खान कि मिठो रहेछ होइन, खतरा छ होइन? बस ल यहाँ हाम्रो नानीहरू हुनुहुन्छ। हेलो छोरी, यो मान्छेले हेर्दै हेर्दैन के छ नि? तिमीलाई मिठो चाहिँ के लाग्यो यसमा भन त? यहाँ सबैभन्दा मिठो के थियो? मासु। ल खाएर देखाउ त एकचोटि गममा। बस यो। अनि के छ दादा, खान कि सब ठिक भइरहेछ नि? बस ल अब एकछिनपछि हाम्रो रमाइलो कार्यक्रम बाँकी छ, भिडियो हेर्दै जानु होला अन्तिमसम्म, खिच्ने कोसिस गर्छु मैले गाइज। Let's go. Money खानु पऱ्यो नि त फेरि होइन, के के हो? ल अब मनी खान्छु, अलिकति थोरै हालौँ त मलाई चाहिँ, धेरै खासै खान्न, थोरै थोरै, त्यसको ठ्याक्कै आधी, त्यसको ठ्याक्कै आधी, यसको आधी, म खासै धेरै खान्न।
अब यहाँ खानकी काम हुँदैछ, तपाईँहरूले देखिरहनु भएको छ। यति यति हुन्छ, यति नै अझ घटाउनु, म खासै धेरै खान्न। बास ल दाइ अचार हालिदिनु त, अचार हालिदिनु दाइ। फेरि मलाई आलु केरा चाहिँ अलिक मनपर्छ क्या फेरि। Let's go. बाबा बाबा अब काउली हाल्नु अलिकति। सो खानकी मिठो भइरहेछ गाइज होइन? त्यो के थियो, बस अलिकति मासु हालिदिनु दाइ, धेरै होइन, तेल धेरै भएछ क्या आज मासुमा।
अलिकति रसै।
बास ल यति भए चाहिँ मलाई पुग्छ, त्यो त नखाने भए यति भए मलाई पुग्छ गाइज। अब तपाईँहरूले खाइरहनु भएको छ, म पनि खानेवाला छु। Let's go. So guys हाम्रो यसपालिको पिकनिक पनि हामीले खत्रैसँग सम्पन्न गर्यो। अब हामी लाग्ने स्थितिमा छौँ, अब हामी पनि जानुपर्छ, उहाँहरू पनि जानुहुन्छ। यतिखेर कति बज्यो? 4:30देखि 4:45 भयो होला सायद। मैले भनिरहेको छु यो घाङसारामा म पहिलोचोटि आएको, मलाई खत्रै रमाइलो लाग्यो, मैले रमाइलो पनि गरिरहेको छु, रमाइलो पनि देखिरहेको छु। यति भन्दै अब हामी एन्डिङतर्फ लाग्नेवाला छौँ। धेरैजना मान्छेहरू हुनुहुन्छ, रमाइरहनु भएको छ, हाँसिरहनु भएको छ, खुसिरहनु भएको छ, तपाईँहरूले देखिरहनु भएको छ। Let's see, सबैजनालाई म यही भन्न चाहन्छु, धेरै धेरै धन्यवाद। अब खानेकुरा यदि कसैलाई खान मन लाग्छ भने मजाले खाइदिनु होला है, यसलाई खेर फाल्नुभन्दा खाँदा राम्रो है गाइस। मैले भनिसकेको छु सबै एन्डिङ। आजको पिकनिक कस्तो भयो? What's up guys, बब्बाल मा कसम। हाम्रो गाउँको पिकनिक चाहिँ क्लियर भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ पिकनिकमा कतिजना मान्छे सहभागी हुनुभएको थियो। सिस्टर भनिदिनु त।
53 जना।
53 जना, 55 जना, 55 जना।
55 जना। ल अब हामी पनि लाग्नेवाला छौँ, तपाईँहरू राम्रोसँग जानु होला। यसपालिको पिकनिक यस्तै भयो, अर्को साल झन् बबाल रमाइलो गर्नेवाला छौँ।
हस् त, फेरि भेटौँ।
Let's go.